विक्रम सम्वत 1889 सालमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले निजी प्रयोजनका लागि स्थापना गरेको सदर चिडियाखानाको महत्व जति बढ्दो छ, त्यसको संरक्षण तथा विस्तारको अभाव त्यति नै खड्किन थालेको छ। 2011 सालदेखि सर्वसाधारणका लागि खुला गरिएको सदर चिडियाखानाको स्तरोन्नति र व्यवस्थापनले गति लिन नसक्दा नयाँ जनावरहरू थपिन सकिएका छैनन्।
ललितपुरको जाउलाखेलमा 120 रोपनीमा फैलिएको सदर चिडियाखानामा अहिले 110 प्रजातिका 830वटा जनावर तथा पशुपक्षी राखिएका छन्। दैनिक 3000 भन्दा बढीले अवलोकन गर्ने चिडियाघरमा शनिबार मात्रै 10,000 मानिस पुग्छन्। 2052 सालदेखि प्रकृति संरक्षण कोषको व्यवस्थापनमा सञ्चालित चिडियाखानामा अहिले सिंह, जेब्रा, डाँफे लगायतका जनावर र पशुपक्षी देख्नै पाइँदैन। ठाउँ अभावमा जनावर थप्न समस्या भएको चिडियाखानाले जनाएको छ।
गैँडा भयो हैन, अब भालु भयो, तिनीहरूलाई हामीले सकेसम्मको स्पेस दिन सकेको छैनौँ। र हाम्रो चाहिँ नि के छ भने अब यसै सन्दर्भमा अर्को ठाउँ भयो भने चाहिँ नि हामीले आफ्नो ठुलो जनावरहरूलाई चाहिँ नि त्यो ठाउँमा सार्न सक्थ्यौँ भन्ने हाम्रो सोच छ र यसको व्यवस्थापनलाई पनि अझै हामीले राम्रो गर्न सक्थ्यौँ।
चिडियाखानाले अवलोकन शुल्कबाट मात्र वार्षिक 9 करोड रुपैयाँभन्दा बढी सङ्कलन गर्छ। तर फितलो व्यवस्थापनका कारण पोखरी लगायतका अन्य संरचना निर्माणले खासै प्राथमिकता पाएका छैनन्। भक्तपुरको सूर्यविनायकमा राष्ट्रिय प्राणी उद्यान केन्द्र निर्माण गरी चिडियाखाना विस्तार गर्ने योजना पनि निकै सुस्त छ।
यति समय सीमा तोक्नुभन्दा पनि अब यी कुराहरूलाई गुरु योजनाले निर्दिष्ट गरेका कुराहरूलाई गर्नलाई कम्तीमा पनि निर्माण अवधि चाहिँ 3-4 आर्थिक वर्ष लाग्छ निरन्तरता दिनको लागि। त्यही।
प्रजाति संरक्षण, असहाय र टुहुरा जनावरको उद्धार, संरक्षण शिक्षा केन्द्र र मानिसलाई प्रकृति तथा वन्यजन्तुसँग निकट राख्न चिडियाखाना स्थापना गर्ने गरिन्छ। सरकारी स्तरको एकमात्र चिडियाघरको अस्तित्व जोगाउन आवश्यक ऐन निर्माण गरी विकास तथा विस्तारको गतिलाई तीव्र पार्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।